ॐ वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, जय श्रीराम। हामीहरू आज चौथो बसाइ बस्दैछौँ। पहिलो बसाइमा हामीले मङ्गलाचरण, दोस्रो बसाइदेखि हामीले प्रातः स्मरण अथवा प्रातः स्तुति गर्दै आएका छौँ। म फेरि पनि हजुरहरूलाई भन्छु, जुन कुरा हिजो पनि भनेको थिएँ, बिहान उठिसकेपछि सिधै गएर स्नान गर्ने अनि स्नान गरेर आएर सिधै पूजा गरेर आरती यसो चन्दन तिलक लगाइदिने, त्यति मात्रै हाम्रो कर्म पनि होइन। र अर्को कुरा भन्छु हजुरहरूलाई, हजुरहरूले कतिपय ठाउँमा के हुन्छ भने त्यो विधि ठ्याक्कै तरिका हुन्छ नि, तरिका थाहा नपाउन्जेल त्यति पूजा गर्नका लागि 1 घन्टा लाग्छ भने तरिका अलिकति जान्यौँ भने त्यो पूजा गर्ने 25 मिनटमा पूजा सकिन्छ। 1 घन्टाको पूजा 25 मिनटमा आनन्द पनि बहुत आउँछ, आनन्द पनि। त्यसैले म हजुरहरूलाई, हजुरहरू अलमल हुनुभएको कुराहरूलाई थोरै बाटो देखाउने प्रयास मात्र गरिरहेको छु, जतिसम्म सफल हुन्छु। र उठिसकेपछि हस्तदर्शन गऱ्यौँ, पृथ्वीको वन्दना गऱ्यौँ, त्यसपछि गएर शौचादि कार्य गऱ्यौँ, माङ्गलिक वस्तुहरू हेऱ्यौँ, अनि हामी एउटा शुद्ध आसनमा बसेर हामीले यो प्रातः स्तुति गरिरहेका छौँ। मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ, यो पढ्नका लागि, यो पाठ गर्नका लागि पूजा कोठामै जानुपर्छ भन्ने छैन। हजुरहरूलाई जहाँ बस्दै गर्दाखेरि आनन्द आउँछ त्यहीँ बसेर हजुरहरू पाठ गर्न सक्नुहुनेछ। हामीले 5वटा स्तुति हिजोसम्म पढ्यौँ भने अब बाँकी भएका केही स्तुतिहरू आज पढ्नेछौँ। सबैभन्दा सुरुमा आजको क्रममा नवग्रह स्तुति, 9वटा ग्रहको स्तुति। बिहान बिहान सबैलाई हामीले गुड मर्निङ भनिरहेछौँ क्या। संसारमा जति पनि वस्तुहरू छन्, जति पनि देवी देवता छन्, प्रकृति छन्, ग्रहहरू छन्, सबैजनालाई हामीले के गरिरहेछौँ, उठेपछि सम्झेका छौँ, शुभ प्रभात भनिरहेका छौँ है त। हेर्नुहोला, ब्रह्मा मुरारी, ब्रह्मा मुरारी, ब्रह्मा मुरारी, त्रिपुरान्तकारी, त्रिपुरान्तकारी, भानु शशि, भानु शशि, भूमिसुतो बुधस्य, भानु शशि भूमिसुतो बुधस्य, गुरुश्च शुक्रः शनिराहुकेतवः, गुरुश्च शुक्रः शनिराहुकेतवः, कुर्वन्तु सर्वे मम सुप्रभातम्, कुर्वन्तु सर्वे मम सुप्रभातम्। यसरी सजिलो छ, असाध्यै सजिलो छ। अब त हजुरहरूले पहिला पहिलाको पढेको भनिसकेपछि अब त एकदम धेरै सजिलो भइरहेछ होला हजुरहरूलाई जहाँसम्म लाग्छ, यदि पहिलाको हेर्नु भएको छ भने है। अब हेर्नुहोस्, एकपटक भन्छु म। ब्रह्मा मुरारी त्रिपुरान्तकारी, भानुः शशि भूमिसुतो बुधश्च, गुरुश्च शुक्रः शनि राहुकेतवः, कुर्वन्तु सर्वे मम सुप्रभातम्। यसरी 9वटा ग्रहलाई हामीले प्रार्थना गर्यौं, सम्झियौं, स्मरण गर्यौं, बोलायौं, नमस्कार भन्यौं, सुप्रभात भन्यौं है। सबै सबै ग्रहहरूले मेरो दिनलाई पवित्र पारिदिनु होला, मेरो प्रभातलाई शुभ बनाइदिनु होला, दिनलाई शुभ बनाइदिनु होला भन्ने प्रार्थना गर्यौं। त्यसपछि ऋषिहरूको पनि स्तुति गाउनु पर्दछ, किनकि हामी उनै ऋषिहरूको सन्तति हौँ है। त्यो कारणले गर्दा ऋषि भनेको हाम्रो पिता पुर्खा पनि हो। एक हिसाबले भन्नुपर्दा पिता पुर्खा भएको कारणले गर्दा हामीले यी ऋषि स्तुति पनि हामीले गर्नुपर्दछ, जसको कारणले गर्दाखेरि एउटा ऋण हुन्छ, ऋषि ऋण। त्यो ऋषि ऋणबाट हामी मुक्त हुन्छौँ र पितृको पनि आशीर्वाद धेरैभन्दा धेरै मिल्दछ। ऋषि स्तुति त्यसैले सबैजनाले घरमा गर्न आवश्यक छ। कसरी गर्ने? हात जोड्ने अनि भन्न थाल्ने, भृगुर्वसिष्ठ क्रतुरङ्गिराश्च, भृगुर्वसिष्ठ क्रतुरङ्गिराश्च, मनुः पुलस्त्यः, मनुः पुलस्त्यः, पुलहश्च गौतमः, मनुः पुलस्त्यः पुलहश्च गौतमः, रैभ्यो मरीचिश्च वनश्च दक्षः, रैभ्यो मरीचिश्च वनश्च दक्षः, रैभ्यो मरीचिश्च वनश्च दक्षः, कुर्वन्तु सर्वे मम सुप्रभातम्, कुर्वन्तु सर्वे मम सुप्रभातम्। ऋषिहरूको पवित्र नामद्वारा अलङ्कृत भएको यो श्लोक हजुरहरूले पढ्नु पर्दछ। असाध्यै हामी गृहस्थीहरूका लागि त झन् सबैभन्दा महत्त्वपूर्ण उपायहरू हुन् यी। त्यसैले हजुरहरूले ध्यान दिएर पढ्नुहोला है त। भृगुर्वसिष्ठ क्रतुरङ्गिराश्च मनुः पुलस्त्यः पुलहश्च गौतमः, रैभ्यो मरीचिश्च वनश्च दक्षः, कुर्वन्तु सर्वे मम सुप्रभातम्। यसै गरी अब अर्को श्लोक, सनत् कुमारः सनकः सनन्दनः, सनत् कुमारः सनकः सनन्दनः, सनातनो सनातनो प्यासुरिपिङ्गलौ च, सनातनो प्यासुरिपिङ्गलौ च, सनातनो प्यासुरिपिङ्गलौ च, सप्तस्वराः सप्तरसातलानि, सप्तस्वरा सप्तरसातलानि, कुर्वन्तु सर्वे मम सुप्रभातम्, कुर्वन्तु सर्वे मम सुप्रभातम्। ध्यान दिएर हेर्नुहोस्। सनत् कुमारः सनकः सनन्दनः, सनातनो प्यासुरिपिङ्गलौ च, सप्त स्वराः सप्त रसातलानि, कुर्वन्तु सर्वे मम सुप्रभातम्। यसै गरी सप्तार्णवाः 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 सप्तकुलाचलाश्च, सप्तार्णवाः कुलाचलाश्च सप्तर्षयो द्वीपवनानि सप्त, सप्तर्षयो द्वीपवनानि सप्त, भूरादिकृत्वा भुवनानि सप्त, भूरादि कृत्वा भुवनानि सप्त, कुर्वन्तु सर्वे मम सुप्रभातम्। सप्तार्णवाः सप्तकुलाचलाश्च सप्तर्षयो द्वीपवनानि सप्त, भूरादिकृत्वा भुवनानि सप्त, कुर्वन्तु सर्वे मम सुप्रभातम्। यसरी हामीले अन्य श्लोकहरूद्वारा पनि बिहान स्तोत्र गऱ्यौँ, बिहान स्तुति गऱ्यौँ, प्रार्थना गऱ्यौँ, जहाँ ब्रह्माजीका चार छोराहरूलाई सम्झिएको छ, जहाँ सात स्वरहरू छन् नि, सा रे ग म प ध नि, सात स्वरलाई सम्झिएको छ, जहाँ सात रसातलहरूलाई सम्झिएको छ, सात ऋषिहरूलाई सम्झेको छ, पर्वतहरूलाई, वनलाई, समुद्रलाई, अनि भूरादिकृत्वा भुवनानि सप्त, भू आदि गरेर सातवटा लोकहरूलाई सम्झिएर बिहान प्रार्थना गरिएको छ। यो श्लोकद्वारा पनि हामीले बिहान बिहान प्रार्थना गर्नुपर्दछ। अब आजका लागि अन्तिम श्लोक प्रकृति स्मरणम, प्रकृतिको स्मरण गर्ने है। हाम्रो शरीर पनि यिनै चिजबाट बनेको छ जुन चिजलाई हामीले प्रार्थना गरिरहेका छौँ। यो केवल बाहिरको प्रकृति स्मरण मात्र नभएर आफ्नै स्मरण पनि हो है। आफूमा भएका यी चिजहरूको पनि प्रार्थना गरेको हामीले। जस्तै पृथ्वीबाट जल, तेज, वायु र आकाशबाट हाम्रो शरीर बनेको छ, हो नि। यी पाँच चिजबाट हाम्रो शरीर बनेको छ भने यो श्लोकबाट पनि यिनै चिजहरूको प्रार्थना गरिएको छ।
पृथ्वी सगन्धा, पृथ्वी सगन्धा, पृथ्वी सगन्धा, सरसास तथापः, सरसास तथापः, स्पर्शी च वायुर्, स्पर्शी च वायुर्, ज्वलितं च तेजः, ज्वलितं च तेजः, नभः सशब्दं, नभः सशब्दं, महता सहैव, कुर्वन्तु सर्वे मम सुप्रभातम्।
कति सजिलो छ है, हेर्नुहोस् त।
पृथ्वी सगन्धा सरसास तथापः, स्पर्शी च वायुर्ज्वलितं च तेजः, नभः सशब्दं महता सहैव, कुर्वन्तु सर्वे मम सुप्रभातम्, कुर्वन्तु सर्वे मम सुप्रभातम्।
यसरी हामीले बिहान बिहान प्रार्थना गर्नु पर्दछ। सज्जनवृन्द, यो बिहानको प्रार्थनाहरूमध्ये अब हामी भोलि सबै प्रार्थना सक्नेछौँ है। भोलि प्रार्थना सबै अलिक गाह्रो त पर्न सक्छ, तर पनि हामी पढ्ने मात्रै हो, याद गर्नुपर्ने छैन, कापीमा लेखेर पढ्दा हुन्छ। त्यो कारणले गर्दाखेरि भोलि हामीले सबै सक्नेछौँ। त्यसपछि गएर हामी
अनि पूजा गर्ने तरिका, सुरुमा के गर्ने, कसरी पूजामा बस्ने, पूजा गर्नुभन्दा पूर्व हामीले के के गर्ने भन्ने कुराहरू अनि हामीले पर्सिदेखि हामी पढ्नेछौँ। त्यसैले हजुरहरू साथ नछोड्नुहोला, सँगै हेरिरहनुहोला, धेरैभन्दा धेरै माया गर्नुहोला। युट्युब चलाउने बानी भएकाहरूले युट्युबलाई पनि पवित्र पारिदिनु होला। युट्युब च्यानल पनि श्रीराम मार्ग नाम गरेको च्यानल छ, त्यसलाई पनि यसो हजुरहरूको दृष्टि परिरहोस् त्यहाँ पनि। र छैन भने हजुरहरूले फेसबुकबाटै हेर्न पाउनुहुनेछ। हजुरहरूले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब, फलो केही नगरे पनि भिडियो हेर्नुहोला र भिडियोमा भएका कुराहरू सकेसम्म पालना गर्नुहोला। साँच्चै नै हाम्रो जीवनमा धेरै परिवर्तन आउँछ, धेरै नै परिवर्तन आउँछ। त्यसो सज्जनवृन्द, हजुरहरू सबैजना लाग्नुहोला है। यो धर्म बचाउने अभियान पनि हो, त्यसैले यो हामी सबैजनालाई पवित्र पार्ने माध्यम पनि हो। त्यसैले हामी सबैजना लागौँ, बिस्तारै बिस्तारै पढ्न सिकौँ, बिस्तारै बिस्तारै पढौँ है। र सबैजनाले बिहान बिहानको समयमा स्तोत्रहरू पाठ गरौँ, म यही प्रार्थना गर्दछु। यिनै शब्दावलीका साथ आजका लागि पनि हामी विश्राम लिन्छौँ। जय श्री राम, राधे राधे, हर हर महादेव शम्भो, जय श्रीमन्नारायण। नमस्कार। हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।